私からすると बास यति भन्दै भयो कि 私からすると मेरो विचारमा यस्तो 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 भएको हो कि त्यहाँ। 皆さんこんにちは。ジェヒンお元気でいらっしゃいますでしょうか。昨日まで載せた文法はどのくらい覚えていらっしゃいますでしょうか。じゃあ今日もやのにの新しい文法一緒に勉強しましょう。साथीहरू, आज पनि तपाईँहरूलाई यान्नीको からすると, から見ると, から言うと भन्ने चाहिँ तपाईँलाई मैले नयाँ बुम्प चाहिँ सिकाउन गइरहेको छु। सर्वप्रथम यसले चाहिँ कस्तो अर्थ दिन्छ, यो चाहिँ कस्तो बेलामा प्रयोग हुन्छ, यसलाई चाहिँ सरसर्ती बुझ्ने प्रयास गरौँ। からすると, から見ると, から言うと भनेको から考えて意見を言うと भन्ने बेलामा चाहिँ प्रयोग हुनुहुन्छ। कस्तो 考えて意見を言うと भन्ने बेलामा प्रयोग गरिन्छ त? जस्तै तपाईँले कुनै व्यक्तिलाई भन्नुहुन्छ नि त, मेरो विचारमा भन्नुपर्दा यो व्यक्ति चाहिँ राम्रै व्यक्ति हो अथवा नराम्रो व्यक्ति हो। कुनै ठाउँमा झगडा भएको थियो, मेरो विचारमा भन्नुपर्दा यो पक्कै पनि झगडा चाहिँ त्यो फलाना मान्छेको दोष भएर हो भनिन्छ नि त। त्यस्तो बेलामा 私の意見は भनेर भनिन्छ के अरे, तर यसमा चाहिँ 私の意見は भन्न परेन के, 私からすると बास यति भन्दै भयो के। 私からすると मेरो विचारमा यस्तो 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 भएको हो कि त्यहाँ। यस्तो बेलामा चाहिँ からすると, から見ると, から言うとको प्रयोग गरिन्छ। यो चाहिँ साथीहरू नाउनसँग चाहिँ डाइरेक्ट यसको प्रयोग गरिन्छ है त। यति कुरा भनिसकेपछि साथीहरूले केही न केही कुरा पक्कै पनि बुझ्नुभयो होला। अझै धेरै कुरा बुझ्नको लागि 例文 उदाहरण हेरेर अझै धेरै कुरा बुझ्ने प्रयास गरौँ है। 私からするとこんな仕事は簡単だ भन्छ नि। हात मबाट हेर्ने हो भने त मेरो विचारमा त यो सिगो त के यो काम त लास्टै सजिलो हो भनिन्छ नि त। कसैलाई चाहिँ त्यही काम गाह्रो भएको हुनसक्छ अरू अरू मान्छेलाई, तर आफूलाई चट्ट हेर्दा ए ठ्याकठुक ठ्याकठुक गरेछ यार यति छिटो है, मेरो विचारमा त यो काम सजिलो छ, मबाट भन्ने हो भने त यो काम त एकदम सजिलो छ भन्ने बेलामा फरक भयो। त्यस्तै गरी 2 नम्बरको 例文 हेरौँ। 大人から見ると子供の失敗は小さなことだ भनेर भनेको छ कि ठुलो मान्छे के 大人 के वयस्क मान्छेबाट हेर्ने हो भने केटाकेटीको के बच्चा बच्चीको चाहिँ गलत एकदम साना साना कुरामा चाहिँ गलत गरे जस्तो लाग्छ भन्न खोजेको के। ए साना साना कुरामा पनि झगडा गर्छन् नि त, यो पेन मागेको हुन्छ नदिने पनि झगडा गरिदिन्छन्, गाडी मागेको हुन्छ नदिने पनि झगडा गरिदिन्छन्, एउटा मिठाई मागेको हुन्छन् नदिने पनि झगडा गरिदिन्छन्। ठुलो मान्छे भएर हेर्ने हो भने केटाकेटीको गल्ती चाहिँ साना साना कुरामा हुन्छ भन्न खोजेको यसले है त। ठुलो भएर म चाहिँ अब ठुलो मान्छे हो भनेर आफ्नो विचार के सोचेर भन्ने हो भने ए केटाकेटीले हरेक साना साना कुरामा गल्ती गरेको हुन्छ के अरे, त्यो भन्न खोजेको हो। साथीहरू, यो चाहिँ विशेष गरी आफ्नो विचारले कुनै पनि कुरा भन्नुपर्दा है त, मेरो इकेन मेरो विचार नभनेर 私からすると सिधै के विचार, मेरो विचारमा चाहिँ यो काम चाहिँ पक्कै पनि यस्तो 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 होला भनेर चाहिँ आफ्नो विचारबाट भन्नु पर्दाखेरि विशेष गरी यसको प्रयोग गरिन्छ। भन्दै यस्तै यस्तै भिडियोको लागि जापानिज वेलाई फलो गर्दै गर्नुलाई। फेरि हामी साथीहरू अर्को भिडियोमा पक्कै भेट्नेछौँ।